वर्तमान गृहमन्त्री लामिछानेद्वारा पुनः नेपाली नागरिकता प्राप्त। 2050 सालको विवरण र मिति कायम गर्दै नागरिकता दिइएको काठमाडौँ जिल्ला प्रशासनको भनाई। कुष्ठरोग निवारण भएको झण्डै 1.5 दशक हुँदा पनि वार्षिक 2500 नयाँ बिरामी थपिने गरेको तथ्याङ्क। सरकारी नारा भन्छ कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं। भारतमा बीबीसीको वृत्तचित्रमाथि लागेको प्रतिबन्ध विरुद्धको आवाज बढ्दै वृत्तचित्र हेरेको आरोपमा कैयौं विद्यार्थी पक्राउ। र टी20 लीगमा भएको फिक्सिङको विषय उठाउँदै क्रिकेट संघका 7 सदस्यद्वारा अध्यक्ष चन्द सहित 5 जनाको राजीनामा माग। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म पूजनी। समाचार अब विस्तारमा।
निवर्तमान गृहमन्त्री रवि लामिछानेले नेपाली नागरिकता लिनुभएको छ। नागरिकता प्राप्तिका लागि प्रक्रिया पूरा गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लामिछानेको नागरिकता पुनः कायम गरेको हो। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले नागरिकता ऐनको दफा 11 र नागरिकता नियमावलीको नियम 11 बमोजिम लामिछानेलाई नागरिकता प्रदान गरिएको बताउनुभयो। लामिछानेले 2050 सालमै वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। काठमाडौँ प्रशासनले पुनः प्राप्तिको प्रक्रिया पूरा गरी पुरानै विवरण र जारी मिति रहेको नागरिकता लामिछानेलाई दिएको हो। लामिछानेले अमेरिकाबाट फर्किएपछि नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको फैसला सर्वोच्च अदालतले गत शुक्रबार गरेको थियो। सो फैसलापछि लामिछानेको गृहमन्त्री, सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमेको थियो।
नेपालमा प्रत्येक वर्ष 2500 जना कुष्ठरोगका बिरामीहरू थपिने गरेको सरकारी तथ्याङ्क छ। कम सर्ने सामान्य सरुवा रोगका रूपमा लिइएको कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि वर्षेनी बिरामीको संख्या थप हुँदै गएको छ। नेपालका 16वटा जिल्ला अझै कुष्ठरोग मुक्त हुन बाँकी रहेको तथ्याङ्क छ। झापा, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, परासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाम जिल्लामा कुष्ठरोग निवारण हुन बाँकी रहेको छ। स्वास्थ्य सेवा विभागका कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका प्रमुख विशेषज्ञ डाक्टर प्रसन्न नापितले विगतमा 11 जिल्लामा यो रोगका बिरामी रहेको भनाई राख्दै चालु आर्थिक वर्षमा 16 जिल्लामा यस रोगका बिरामी भेटिएको बताउनुभयो। यसै सन्दर्भमा हामीले डाक्टर नापितसँग कुष्ठरोग कस्तो प्रकारको रोग हो र रोग लागेमा उपचार विधि के हो भनेर सोधेका छौं।
यसले विशेष त हाम्रो स्नायु र छाला दुई अङ्गमा चाहिँ प्रभाव गर्दछ शरीरको। अब विद्यमान अवस्था हेर्दाखेरि अब अहिले हामी चाहिँ कुष्ठरोग निवारणको स्टेटमा छौँ। निवारण भन्नाले प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कममा भेटिनु नयाँ पत्ता लाग्नुलाई निवारण भनिन्छ। अहिले चाहिँ हाम्रो त्यसलाई चाहिँ ठ्याक्क प्रकोप दर पनि भनिन्छ, प्रिभ्यालेन्स रेट। अब विगतको जुन यो 2000 2000 भन्दाखेरि 2010मा हामीले निवारणको स्टेट निवारणलाई मतलब कायम गरेका थियौँ। त्यसकारण बिस्तारै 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 चाहिँ केस पत्ता लाग्ने र रोगको दर पनि बढ्दै गएको भन्ने कुरा आएको छ।
निवारणको घोषणा भइसक्दा पनि फेरि किन बढ्दै गएको अवस्था, के कमजोरी भयो देखियो?
हजुर, अब निवारण हाम्रो सोच अथवा दृष्टि भनेको लेप्रोसी फ्री नेपाल, लेप्रोसी नेपालबाट उन्मूलन नै हुनुपर्छ भन्ने कुरो छ। तर अब यो कस्तो रह्यो भने एक्टिभिटिजहरू बिस्तारै घट्दै गर्दै जानु, त्यही अनुसारको बजेटहरू पनि कम कम हुँदै हुँदै जानु, त्यसमाथि कोभिडले प्रभाव पर्नुले गर्दाखेरि हामीले चाहिँ निवारण स्टेटमा चाहिँ राख्न कायम भयौँ, तर उन्मूलन चाहिँ गर्न सकेनौँ। अब यसको लागि एउटा लास्ट पुस गर्न चाहिँ पर्ने जस्तो देखिन्छ। एउटा यस्तै हो, जुन जुन रोगहरू चाहिँ निवारण भनेर बस्यो त्यही रोगले एक दुईपल्ट चाहिँ कस्तो हुन्छ भने यो समाजमा त्यो स्वास्थ्य फैलिएर अनि बढ्ने अवस्था पनि रहेको देखियो। त्यस कारणले चाहिँ हामीले उन्मूलन गर्न जरुरी छ। त्यही भएर चाहिँ नयाँ नयाँ कार्यक्रमहरू, इनिसिएटिभ र नयाँ प्रकृतिको कार्यक्रमहरू र अब आएर चाहिँ जिल्लासँग मात्र टार्गेट होइन, टोटल जुन यो पालिकाहरूसँगै, चाहे गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे उपमहानगरपालिका होस्, पालिकासम्म पुग्ने गरी कार्यक्रमहरू ल्याउनु जरुरी छ। अब चाहिँ बिरामी अब हस्पिटलमा आएर रोकाउने भन्दाखेरि पनि हामी बिरामीसँग पुग्ने सक्रिय रूपमा हामीले चाहिँ खोजी गरेर कुष्ठरोगलाई पहिला सकेसम्म ज्यादै पत्ता लगाउने अनि पत्ता लगाइसकेपछि यो समाजमा कुष्ठरोग फैलावटबाट रोक्नु जरुरी देखिन्छ।
कुष्ठरोग कसैलाई लाग्यो भने यसको उपचार विधि के हुन्छ?
अब उपचार कस्तो छ भने अब कुष्ठरोगको प्रकार हेरिकन उपचार हुन्छ, कस्तो खालको छ, हामी सुरुमै अवस्थामा पत्ता लाग्यौँ कि वा अपाङ्गता भइसकेपछि पत्ता लाग्यौँ, त्यसमा पनि भर पर्छ। कुष्ठरोगको एउटा हामीले बहु भनौँ औषधि होइन, एमडिटी भन्छौँ, मल्टिपल ड्रग थेरापी, जसमा 3वटा औषधिहरू हुन्छन्। त्यो नेपाल सरकारले फ्री रूपमा सबैजनालाई दिएको छ, निःशुल्क रूपमा। जब कुष्ठरोग पत्ता लाग्छ, पत्ता लागेपछि कसैलाई 6 महिना औषधि खुवाए पुग्ने भने कसैलाई 1 वर्ष वा सोभन्दा माथि एमडिटी उपचार निःशुल्क रूपमा पाइन्छ। अब जस्तै कोही कोहीलाई रियाक्सन आउन सक्छ, रियाक्सन आएपछि अब त्यही अनुसारको चाहिँ अलिकति ठुलो हस्पिटलमा गएर म्यानेज गर्नुपर्ने हुन्छ। कोही कोही अपाङ्गता भइसकेपछि पत्ता लाग्छन्, त्यसको लागि छुट्टै पुनर्स्थापना केन्द्र, पुनर्स्थापना सेवाहरू जस्तै शल्यक्रियाहरू पनि जरुरी पर्न सक्छ। त्यसकारण यसको चाहिँ अब स्थिति हेरिकन चाहिँ उपचार हुने गर्दछ।
यसैबीच कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने नाराका साथ आज 70औं कुष्ठरोग दिवस मनाइँदैछ। नेपालमा 2066 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। निवारणको घोषणा गरिएको करिब 1.5 दशकको अवधिमा समेत कुष्ठरोगका बिरामी बढ्दै गएका हुन्।
अमेरिकी सहायक विदेश मन्त्री भिक्टोरिया नल्यान 2 दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएपछि पहिलो उच्च स्तरीय भ्रमण हुन लागेको हो। नल्यानको भ्रमण अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्ध, आर्थिक सहयोग लगायतका विषयमा केन्द्रित हुने बताइएको छ। नल्यानले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री विमला राई पौड्याल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने तय भएको छ। नेपालमा लोकतन्त्रलाई थप मजबुत बनाउन, मानव अधिकारको अवस्था सुदृढ गर्न तथा शरणार्थीको अवस्थाबारे बुझ्न नल्यानको भ्रमण केन्द्रित हुने अमेरिकी दूतावासले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन वासिङटनको प्राथमिकतामा रहेको बताइएको छ। एमसीसी परियोजना अन्तर्गत नुवाकोटको रातामाटे र दाङमा ट्रान्समिसन लाइन निर्माण र सडक सञ्जाल विस्तारका काम भइरहेका छन्।
प्रतिनिधि सभा अन्तर्गत रहेका संसदीय समिति गठनमा केही समय लाग्ने देखिएको छ। प्रतिनिधि सभाले नयाँ नियमावली बनाउन लागेकाले समिति गठनमा केही ढिलाइ हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। नयाँ नियमावली निर्माणका लागि प्रतिनिधि सभाबाट मस्यौदा समिति गठन भएको छ। नयाँ नियमावली तयार पार्न समितिलाई 15 दिनको समय दिइएको छ। समितिले तयार पारेको नियमावलीको मस्यौदा संसदबाट पारित भएपछि मात्रै आगामी प्रक्रिया सुरु हुने धमलाको भनाइ छ। यसअघिको प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति र 2वटा राष्ट्रिय सभासँग मिलेर गठन भएको संयुक्त समिति गरी 12 समिति थिए। अबको संसदमा समिति कस्तो बनाउने, कति रहने, काम कर्तव्य कस्तो रहने लगायत विषयमा नयाँ नियमावलीले निर्देश गरे अनुरूप हुने संसद सचिवालयले जनाएको छ। गत पौष 25 गते सुरु भएको संसदको अधिवेशन यता हालसम्म 5वटा बैठक बसेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा सरकारले प्रतिबन्ध लगाएको बीबीसीको वृत्तचित्र इन्डिया the Modi question हेरेको आरोपमा कैयौँ विद्यार्थीलाई पक्राउ गरिएको छ। भारतको सन् 2002मा भएको गुजरात साम्प्रदायिक दङ्गामा प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिकाको बारेमा चित्रण गरिएको वृत्तचित्र हेरेको आरोपमा नयाँ दिल्ली सहितका ठाउँमा ल्यापटप, फोनसहित ठूलो संख्यामा विद्यार्थी पक्राउ परेका हुन्। दिल्लीमा 24 विद्यार्थी पक्राउ परेको अल जजिराले जनाएको छ। सरकारले वृत्तचित्र प्रसारणमा प्रतिबन्ध लगाए पनि विभिन्न माध्यमबाट वृत्तचित्र हेर्नेको संख्या बढेको बताइएको छ। गैर भाजपा समर्थित विद्यार्थी संघ संगठनले विभिन्न विश्वविद्यालयमा वृत्तचित्र प्रसारण गर्दै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बीबीसीको वृत्तचित्रले आफ्नो मुलुकको छवि बिगार्ने कोसिस गरेको भन्दै भारतको सूचना एवं प्रसारण मन्त्रालयले प्रसारणमा रोक लगाएको हो। वृत्तचित्रमा प्रधानमन्त्री मोदीको भूमिकाप्रति प्रश्न उठाइएको र नकारात्मक चित्रण गरिएको सरकारको दावी छ। करिब 2 दशक अघिको गुजरात साम्प्रदायिक दङ्गाका क्रममा रेलमा आगलागी हुँदा 59 हिन्दू तीर्थयात्रीको मृत्यु भएपछि हिंसा सुरु भएको थियो। सो घटनामा 31 मुस्लिमलाई आपराधिक षड्यन्त्र र हत्याको अभियोगमा दोषी ठहर गरिएको थियो।
चीनले जापानी नागरिकहरूका लागि भिसा जारी गर्न सुरु गरेको छ। यो महिनाको सुरुमा उत्पन्न कूटनीतिक विवाद कम हुने देखिएपछि जापानमा रहेको चिनिया दूतावासले जापानी नागरिकहरूका लागि भिसा जारी गर्न सुरु गरेको जनाएको छ। आजैबाट लागू हुने गरी जापान स्थित दूतावास र चिनिया वाणिज्य दूतावासले जापानी नागरिकका लागि चीनमा आउने सामान्य भिसाको परीक्षण र जारी गर्ने कार्य पुनः सुचारू गर्ने दूतावासले जनाएको छ। जापानले चीनबाट आउने यात्रुहरूका लागि नियमहरू कडा पारेपछि चीनले पनि जापानी नागरिकहरूका लागि भिजा जारी गर्न बन्द गरेको थियो। जापानी नागरिकका लागि भिजा निलम्बन गरेकोमा जापानले बेइजिङलाई कारवाही फिर्ता लिन आग्रह गरेको थियो।
अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यहरूले टी20 क्रिकेट लिगमा भएको फिक्सिङको विषय उठाउँदै अध्यक्षसहित 5 जनाको राजीनामा माग गरेका छन्। उनीहरूले क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहित कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह तथा कार्य सम्पादन समितिका सदस्य दुर्गाराज पाठक, पदक खड्काका राजीनामा माग गरेका हुन्। गत महिना सम्पन्न नेपाल टी20 लिगमा देखिएको पछिल्लो विवाद कार्य सम्पादन समितिको कमजोरी भएको भन्दै केन्द्रीय सदस्यहरूले आरोप लगाएका छन्। भारतीय कम्पनी 73 स्पोर्ट्स कम्पनीसँग 8 वर्षका लागि गरिएको सम्झौताका विषयमा आफूहरूले पहिले नै पटक पटक खबरदारी गरे पनि क्यान नेतृत्वबाट कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। त्यस्तै प्रतियोगिता सञ्चालनको जिम्मेवारी पाएका भारतीय कम्पनीका जतिन अहलुवालिया, अशोक मल्होत्रा र भानुभक्त सिग्देललाई समेत कारवाही गर्नुपर्ने माग उनीहरूले अघि सारेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लिगमा स्पट र म्याच फिक्सिङ भएको निष्कर्ष निकाल्दै दुई क्रिकेटर महबुब आलम र आदिल अन्सारीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिसकेको छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। खिलनाथ र पूजनी बिदा हुन्छौं। नमस्कार।